जिल्ला अदालत कास्कीमा रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी मुद्दाको थुनछेक बहस सुरु। प्रतिवादीहरूलाई पूर्वपक्षका लागि जेल पठाउनुपर्छ भन्दै सरकारी वकिलले बहस सुरु गरेपछि धुरुधुरु रोए प्रतिवादीहरू। रवि लामिछानेको राजनीति भविष्य जिल्ला अदालत कास्कीका कान्छा न्यायाधीश नीतिज राईको फैसलामा। आफूलाई निर्दोष साबित गराउन देशकै काबिल वकिलहरूलाई पोखरा उतार्दै रवि लामिछाने। रवि लामिछानेको पक्षमा बहस गर्दै 22 जना हाई प्रोफाइल वकिलहरू। रवि लामिछाने जोडिएको मुद्दामा सरकारी वकिलका तर्फबाट बहस गर्नका लागि सरकारले पठायो केन्द्रबाटै वकिल, सहन्यायाधिवक्तादेखि उच्च अदालतका न्यायाधिवक्तासम्म। रवि लामिछानेलाई कुनै पनि हालतमा पूर्वपक्षका लागि जेल पठाउने सरकारी पक्षको तयारी। रवि लामिछानेको संसद पद निलम्बन गर्ने सभामुखको निर्णय विरुद्ध सर्वोच्च अदालत जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेको संसद पद पुनः बहाली हुन्छ रासोपा। रवि लामिछानेको पक्षमा खुलेरै बोल्न थाले हाई प्रोफाइल नेताहरू। प्रचण्ड, बाबुराम भट्टराईदेखि आधा काङ्ग्रेस रवि लामिछानेको पक्षमा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा थुनछेक बहस सुरु भएको छ। थुनछेक बहस चल्दै गर्दा कास्की जिल्ला अदालतको इजलासमै रुवाबासी समेत भएको थियो। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले आफूले यहीँ मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चलेको थियो। 80 वर्षीय कृष्णबहादुर गुरुङले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै स्थगित गरिएको अदालत स्रोतले बताएको छ। उनले यहीँ मर्ने अभिव्यक्ति दिएपछि पूर्व सांसद समेत रहेकी उनकी छोरी मिना गुरुङ लगायत रुन थालेपछि बहसको वातावरण एकाएक बिग्रिन पुगेको थियो। जतिबेला न्यायाधीश नीतिज राईको इजलासमा सरकारी वकिलको तर्फबाट बहस गर्दै न्यायाधिवक्ता सुजाता पौडेलले बहस सकेर शान्तिदेवी शर्माले बहस थालेकी थिइन्, त्यसपछि रुवाबासी सुरु भएको थियो। बहस चल्दै गर्दा जिल्ला अदालत कास्कीकी न्यायाधिवक्ता शान्ति शर्माले प्रतिवादी सबैलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने माग राखेकी थिइन्। आफूले 1 रुपियाँ सहकारीको रकम अपचलन नगर्दा पनि 80 वर्षीय वृद्धलाई जेल पठाउने भन्दै बहस सुरु गरेपछि आरोपित मध्येका एक 80 वर्षीय कृष्णबहादुर गुरुङ इजलासमै रोएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएका छन्। उक्त मुद्दामा अदालतमा रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङको बयान सकिएपछि थुनछेक बहस सुरु भएको थियो। रवि लामिछानेको पक्षमा बहस गर्दै 22 जना हाई प्रोफाइल वकिलहरू। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पक्षमा बहस गर्नका लागि 22 जना हाई प्रोफाइल वकिलहरूलाई पोखरा उतार्दैछन्। रवि लामिछानेको मुद्दामा बहस गर्नका लागि वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तको नेतृत्वमा वकिलहरूको टिम नै खडा भएको छ। रवि लामिछानेले आफ्ना पक्षमा बहस गर्नलाई हाई प्रोफाइल वकिलहरूलाई पोखरा उतारेपछि सरकारले पनि रवि लामिछाने विरुद्धमा बहस गर्नका लागि हाई प्रोफाइल वकिलहरूलाई पोखरा पठाएको छ। सरकारले नै रवि लामिछाने विरुद्ध बहस गर्नका लागि महाधिवक्ता कार्यालयका वरिष्ठ वकिलहरूलाई पोखरा पठाएको हो। रवि लामिछानेलाई प्रतिवादी बनाएर दायर गरिएको मुद्दामा बहस गर्नका लागि नायब महाधिवक्ता सञ्जीवराज रेग्मी र सहन्यायाधिवक्ता प्रकाश गौतम पोखरा पुगेका छन्। रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने माग राख्नेछन्। यता रवि लामिछाने पक्षका वकिलहरूले भने रवि लामिछाने प्रत्यक्ष सहकारी ठगीमा नजोडिएकाले उनी धरोटीमा रिहा हुने बताइरहेका छन्। प्रत्यक्ष सहकारी ठगीमा नजोडिएको व्यक्तिलाई सहकारी ठगी अन्तर्गत मुद्दा दर्ता गरेकाले यो मुद्दामा खासै दम नभएको रवि लामिछाने पक्षका वकिलहरूले बताएका छन्। रवि लामिछानेको पक्षमा खुलेर बोल्न थाले हाई प्रोफाइल नेताहरू। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेदेखि नै रवि लामिछानेका पक्षमा विभिन्न नेताहरूले आफ्नो धारणा राख्दै आइरहेका छन्। सुरुवाती चरणमा प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले आफ्नो भनाइ राखेका थिए। तर पछिल्लो समय सत्तारूढ दल नेपाली काङ्ग्रेसको एक हिस्सा रवि लामिछानेको पक्षमा देखिएको छ। विशेष गरी शेखर कोइराला पक्षधर नेताहरू रवि लामिछानेको पक्षमा देखिएका हुन्। रवि लामिछानेको सांसद पद निलम्बन गर्ने सभामुखको निर्णय विरुद्ध सर्वोच्च अदालत जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भए लगत्तै सरकारी वकिलको कार्यालय कास्कीको पत्र अनुसार सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संसद पद निलम्बन गरेका थिए। त्यतिबेला आएर सभामुख देवराज घिमिरेको उक्त निर्णय विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वोच्च अदालत जाने बताएको छ। हेर्नुहोस् विस्तृत यो रिपोर्ट। रवि लामिछानेको सांसद पद निलम्बन गर्ने सभामुखको निर्णय विरुद्ध सर्वोच्च अदालत जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएपछि सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछानेको पद निलम्बन गर्नुपर्ने रायसहितको पत्र संसदमा पठाएको थियो। त्यही पत्रको आधारमा 24 घण्टा पनि नबित्दै सभामुख देवराज घिमिरेले रवि लामिछानेको संसद पद निलम्बन गरेका थिए। सभामुख देवराज घिमिरेले सत्तारूढ दलको दबावमा रवि लामिछानेको संसद पद निलम्बन गरेका थिए। सभामुख देवराज घिमिरेको उक्त निर्णय कानुन विपरीत भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी उक्त निर्णय विरुद्ध सर्वोच्च अदालत जाने भएको छ। विशेष अदालतले भ्रष्टाचारी ठहर गरेका काङ्ग्रेसका नेता टेकबहादुर गुरुङ अझै पनि संसदमा बहाल रहेका छन्। अदालतबाट कुनै पनि फैसला नभएका रवि लामिछानेको पद निलम्बन गर्नु गैरकानुनी भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी अदालत जाने भएको हो।
विश्वास गर्ने आधार पनि छैन। लैजानुस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म पोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू।
केही दिनदेखि लगातार रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बन्नका लागि 5 नेताहरूबीच प्रतिस्पर्धा शीर्षकमा समाचारहरू सम्प्रेषण भएपछि यसबारेमा बुझ्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठसँग सम्पर्क गरिएको थियो। उक्त संवादमा विराज भक्त श्रेष्ठले संसदीय दलको नेताको बारेमा अहिलेसम्म कुनै पनि बहस नभएको बताएका थिए। संसद पनि अन्त्य भएको र पुनः अर्को संसदको बैठक आह्वान नभएको यो अवस्थामा संसदीय दलको नेताको बारेमा बहस गर्नुभन्दा सभापति रवि लामिछानेज्यूको मुद्दालाई कसरी छिटो छरितो बनाउने र कसरी उहाँलाई हिरासत बाहिर ल्याउने भन्ने बारेमा हाम्रो ध्यान केन्द्रित छ, उनले भनेका थिए। त्यस्तै उनले सभामुख देवराज घिमिरेले रवि लामिछानेको पद हतारमा निलम्बन गरेको भन्दै उक्त निर्णय विरुद्ध सर्वोच्च अदालत जाने बताएका छन्। यसबारेमा साथीहरूले छलफल तीव्र पारिरहेका छन्। छिट्टै 1-2 दिनभित्र सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्छौँ होला भन्दै विराज भक्त श्रेष्ठले जानकारी गराएका छन्।